ए हाम्रो पछाडि छ गैडा दुईवटा टाका। हामी भर्खर हात्ती राइडबाट आइसकेको, हेर्न सक्नुहुन्छ पुरै हात्ती राइडबाट। हामी क्रोकोडाइलको पानीको बिचमा छौँ कनाइङ गर्दै। ए बेबी एलिफेन्ट धेरै नटकट रहेछ, बदमासी गर्दैछ यहाँ।
ठीक है।
ट्राई गर्नु हो नि।
शायद ऐसे उठाओ ना, हाथ से उठावा।
चुसेर राख्नु।
निकाल्नु कोही में से नहीं भा।
Hello guys, welcome to my blog. अहिले चाहिँ म चितवनमा छु, चितवनको सहरमा हेर्न सक्नुहुन्छ। पुरै बाटो खाली छ किनभने अहिले बिहानको 6 बजिरहेछ। म चाहिँ ब्रस र पेस्ट लिन गएको थिएँ, पेस्ट थिएन हामीसँग। हिजो हामी बिहान 5 बजी हिँडेको थियौँ विराटनगरबाट, अनि हिजो राति पुग्दा पुग्दा बेलुका भयो। बेलुका भएपछि हामी अब चितवनमै बस्यौँ। जान चाहिँ एक्चुअलमा पोखरा जानुपर्ने थियो, तर पोखरा अब भ्याइँदैन एक दिनमा, त्यही भएर हामी चितवन बसेको हो। चितवन अब त्यही होटल खोज्दा खोज्दा अहिले हामी चितवन नेसनल पार्कतिर एरियामा छौँ। अनि यो होटलमा हामी बसिरहेको छौँ। ए हाम्रो सौरा भन्ने होटल छ ठुलो, यहीँ हामी अहिले बसिरहेको छौँ। हाम्रो कार त्यहाँ लागिरहेछ। हाम्रो रुम चाहिँ त्यहाँ माथि छ, 602 भन्नेमा, सेकेन्ड फ्लोरमा। यहाँ ब्याल्कनी पनि रहेछ, यसो मस्त बस्नलाई भरन्डा टाइपको। यसो हामीलाई ठिकै प्राइसमा राम्रो होटल भेटाएको छ। यहीँबाट हामीले एलिफेन्ट राइड होइन क्यानोइङ भन्ने पनि गरेका छौँ। त्यो क्रोकोडाइल भएको नदीमा बाटोमा बोटमा लग्छ हामीलाई। उता पछाडि पनि बिल्डिङ छ अरे, होटल रोयल सफारी भन्ने। स्विमिङ पनि यहाँ दामी छ यहाँ। के हो म्यासीको पानी पुरै पिरहेछ। यो चाहिँ हाम्रो सानो रुम, दाईहरू सुतिरहनु भएको छ टट्ट। अरू त केही छैन देखाउनु पर्ने, यो टोइलेट हो। अनि हामी यहीँ बसिरहेको छौँ एकछिनमा। अहिले अब हामी एलिफेन्ट राइडतिर जाने हो, 7 बजीतिर भनेको छ हामीलाई। यो सानो रुम। मौसम पनि आज पुरै क्लियर छ। आजै पोखरा निस्किने भन्ने थियो, तर पहिरो गएको छ भन्ने छ। अब हेरौँ के हुन्छ। ल अब हामी होटलबाट हाम्रो निस्किसक्यौँ। अब एलिफेन्ट राइडको लागि होटलबाटै हामी बुक गरेका थियौँ। जिपमा लगिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, जिप 10-12 जना बस्न सकिन्छ। पुरै बिहानको 7:30 बजिरहेछ। मर्निङमा हामी फेरि एलिफेन्ट राइड गर्न निस्केको। एलिफेन्ट राइडपछि हामी क्यानिङ पनि गर्छौँ। हेर्न सक् लागि यही जिपमा आएको थियौँ हामी। यतैबाट अब हामी एलिफेन्ट राइड गर्ने हो। भाइ एलिफेन्ट चढ्नलाई हेर्नु, सिँढी नै पुरै बनाएको छ। अनि सबै दाईहरू चढ्न चाहँदैछ। निखिल पनि गयो।
कहाँ बस्छ सगारी?
पहिला एकजना जा, निखिल जा, भेटाइदियो कसरी।
पछाडि बस्ने, पछाडि पछाडि बसौँ न।
जा, आराम से जा न।
त्यो खुट्टा फसाएर है।
दोनों बगल अथी को गोर कर। अह उना न।
आगे आगे और आगे आगे।
ठीक हो।
त्यहाँनिर एउटा हात्ती छ।
पूरा आगे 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 चलिए सर।
हामी छौँ हात्ती माथि अहिले पुरै।
त्यहाँ तल हेर, त्यहाँ हेर।
ल।
ए हाम्रो पछाडि छ गैडा दुईवटा। ठ्याक्क हामी हाथीमाथि बसिरहेको छौँ। गैडा यहाँ स्पोट भयो अनि अहिले रोकेर हेर्दैछौँ गैडा। यहाँ हेर्नु क्या गैडा छ, पुरै प्रष्ट देखिरहेको छ यहाँ। पुरै घना घना जङ्गल, हामी हात्तीको माथि। हामी भर्खर हात्ती राइडबाट आइसकेको, सक्नुहुन्छ पुरै हात्ती राइडबाट। यहाँ यसको नाम चम्पागली रहेछ, 10 नम्बर चम्पागली। कोही आयो भने हात्ती राइडमा आउनु होला, यहाँबाट चढेर जाने हो। अब हात्ती राइडबाट निस्केर फेरि जिपमा चढ्यो, अब क्यानिङ राइडतिर गइरहेको छ।
गाइड, आज हामी कनोइङ गर्न जाँदैछौँ।
हजुर
यो खोलाको नाम चाहिँ बुढी रापती हजुर है।
हजुर।
यो चाहिँ यसको सोर्स हाम्रो महाभारत रेन्जबाट आउँछ हजुर है, सबै हिमालयको पानीहरू यिनीहरू हजुर। यो चाहिँ हाम्रो गाउँको थ्रुबाटै आउने हो।
जहिले पानी सेमै हुन्छ।
नै यो अहिले मनसुन सिजन भएको कारणले चाहिँ यो अलिकति मडी कलर देखिएको, तर एकदम क्लिन हुन्छ, सर्फेसमा चाहिँ अलिक देखिन्छ
बढ्दो रहेछ कलर।
ए
हजुर। यहाँ चाहिँ हाम्रो दुई प्रजाति गोहीहरू पाउँछ हजुर, मासमगर र घडियाल।
घरियाल।
सायद हामी दुइटै देख्छौँ होला अहिले। मगरमच्छको चाहिँ के भन्छ, मासमगर त यहाँको चाहिँ राम्रो ठुलो लाग्छ।
हामी अहिले क्यानिङतिर आएको छौँ, बोटिङमा छौँ, क्यानिङ गर्दै।
मलाई सही त्यही भनेको। त्यो अलिअलि घाम चट्ट नभइदिएको है सही।
केटाहरू यहाँ छ पछाडि दाइहरू।
भोटी क्याउ
अब त्यो
यो नि दुई प्रजातिको छ। यो यसलाई रिभर ल्यापविन भन्छ, अर्को हुन्छ रेड वाटलेट ल्यापविन भन्ने अर्को।
देखिन्छ।
ल अहिले घाम तापमा निस्क्यो होला। एउटा दुईवटा यसो किचको लागि मौकाली
पुग्ला मरेर त।
ल
मैले पुगाएको छैन।
तरै चाहिँ गोरा फेरि चाहिन्छ।
हामी क्रोकोडाइलको पानीको बिचमा छौँ क्यानिङ गर्दै।
दुई होला
गएर ऊ यताबाट गाडीबाट गयो उता तल।
त्यहाँ घरियाल छ, हेर्दै हुन्छ। अब हामी क्यानिङ सकेर एलिफेन्ट फिडिङ र ट्रेनिङ सेन्टरमा गइरहेको छौँ।
बेलुका बन्द हुन्छ, 4 बजे लास्ट
अगाडि त्यहाँ देख्न सक्नुहुन्छ।
यिनीहरू चाहिँ हामीले 6 बजीबाट बन्द हुन्छ।
चितवन राष्ट्रिय निकुञ्ज हात्ती प्रजनन तथा एलिफेन्ट फिडिङ ट्रेनिङ सेन्टर। मान्छेहरू हुन्छन् अलिअलि। नेपालमा आन्दोलन भएदेखि यहाँ टुरिस्ट अलिक कम भएछ अरे, पिक आवरमा। हामी एलिफेन्ट म्युजियममा छिरेको छौँ, हेर्न सक्नुहुन्छ एलिफेन्ट म्युजियममा। सबजना थाकिसक्यो हो गर्मीले। बाफरे दाइको के हो यो हात्ती? यो हात्तीको टाउको हो। कस्तो ठुलो टाउको छ हात्तीको, हेर्न सक्नुहुन्छ यहाँ। बाफरे बा, सानै म्युजियम रहेछ, धेरै ठुलो छैन। एउटा हात्तीको टाउको राखेको छ यहाँ, हेर्न सक्नुहुन्छ। हात्ती नै हात्ती छ। हामी ट्रेनिङ सेन्टरभित्र अघि नै भनेको भित्र आएको छौँ,
यसको टप्स हुँदैन, सानो पनि हुँदैन।
सानो हुन्छ, अदरवाइज हुँदैन।
हेर्न सक्नुहुन्छ यहाँ।
अनि अर्को नि हुन्छ है हाम्रोमा यहाँ चाहिँ के अरे जसको टक्स चाहिँ हुँदैन तर मेल चाहिँ त्यो चाहिँ थर्ड जेन्डर जस्तै।
ए हो र, मेलमा पनि? ए त्यस्तो पनि हुन्छ यसमा? ए
त्यसलाई भन्छ मकुना, त्यसलाई भन्छ है।
लाटा।
अनि यिनीहरू चाहिँ जति पनि अब यिनीहरू प्रेग्नेन्टहरूलाई चाहिँ यहाँ लिएर आउँछन्, डेलिभरीको लागि लिएर आउँछन्।
ए ओके। ए
अनि
ए बेबी एलिफेन्ट
क्या मजा
धेरै नटखट रहेछ, वनमासी गर्दैछ यहाँ।
हेर्दैछ त्यहाँ।
ए पछाडिबाट देखाउन मिल्दैन है, पैसा लाग्छ। त्यो पनि धेरै फेमस छ। सानो यत्रो छ यहाँको सबभन्दा लार्जेस्ट म्यामल यही हो, गैँडा।
त्यही त।
वेट पनि त्यस्तै छ होइन।
यो उतापट्टि न किरा देखिरहेको छ, त्यो नाचेको होइन नि।
आफ्नो जिउलाई
त्यसले चाहिँ ब्यालेन्स गरेर एकदम वेट ठुलो भएकोहरूले चाहिँ सबै खुट्टालाई ब्यालेन्स गरेर चलिरह नि। अर्को रिजन चाहिँ यिनीहरूसँग हात त छैन, त्यही भएर लापुटे जस्तो यो साइजहरू हुन्छ, तिनीहरू थप्परले यस्तो गरेर आउँछ।
ल सानो बेबी एलिफेन्ट सुतिरहेको थियो, हामीले कराएको उठेछ।
स्मेल राम्रो छ, हियरिङ राम्रो छ, कानै
ट्रङ्क पनि आउँदैछ उसको बेचाराको।
हेर्नु यत्रो सानो तर यत्रो ठुलो छ।
ऊ पोटी गर्न स्टार्ट।
त्यही भएर उठेको।
गोल गरेर रहेछ यहाँ। हामी त्यहाँ अगाडि अब हात्तीहरू आइसक्यौँ, थुप्रै हात्तीहरू राखेको रहेछ। ऊ त्यहाँ रहेछ ब्रेस्ट फिडिङ ठाउँ। हामी धेरै टाढा आइसक्यौँ।
उसले नि गर्न कसरी गर्ने?
हेर्दै हेर्दै ट्रेनिङ गरियो, ब्रेस्ट फिडिङ र ट्रेनिङ सेन्टर पनि हेऱ्यो। अब घाम पनि लास्टै रहेछ, आँखा नदेख्ने देख्ने जस्तो भइरहेछ पुरै मेरो। अब यो ठुलो झुलुङ्गे पुल पार गरेर अब हाइवेतिर जानु पर्ला होटलतिर। हामी त्यहाँ परबाट आएको झुलुङ्गे पुलमा पुरै हल्लिरहेको छ झुलुङ्गे पुल, त्यही भएर नामै झुलुङ्गे पुल।
एना एना करके सिक्छ। होइन, ढेर हात समात्नु, पछाडिबाट डुब्ला, हात समातेर गर्नु, मलाई त डर लाग्यो। त्यसरी गर, अगाडि जिउलाई त्यो गर। होइन, यो जिउ यसरी राखेर यो यसरी अब पुरै अगाडि यो तरिका सिके लागि अगाडि क्या।
अब चाहिँ हामी निस्किसक्यौँ गाइस स्विमिङ गरेर होटलबाट। अब हामी हात्ती चोकमा पुगिसक्यौँ। यो हात्ती चोक हो। अब हामी डिनर गर्नलाई अगाडि होटल खोजिरहेछौँ। दाइहरूले भन्नुहुन्छ अगाडि एउटा राम्रो होटल छ, अब दाइहरूले त्यहीँ लगिरहेको हुन्छ। यो चाहिँ हात्ती चोक हो, हेर्न सक्नुहुन्छ। ल हामी अब लेक साइडको होटलमा पुगिसकेका छौँ। होटलको नाम चाहिँ अब किनार होटल हो अरे। यहाँ हेर्न सक्नुहुन्छ किनार, किनभने यो लेक साइडको किनारमा छ, त्यही भएर किनार होटल। अगाडि चाहिँ सानो सानो टेबलहरू छ, क्यान्डल लगाएर बिचमा क्यान्डल हालेर क्यान्डल लाइट गर्नलाई होला। यहाँ लेक साइडको छेउमै छ, हेर्न सक्नुहुन्छ। अहिले हामी एउटा क्याबिनभित्र छिरेका छौँ यो होटलको। यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो क्याबिन छ। हामीले यहाँ पर्सनल क्याबिन लिएको छौँ। यहाँ हेर्न सक्नुहुन्छ क्या राम्रो क्याबिन छ। बाहिर किरा उड्छ भनेर हामी भित्रै बसेको।
ठिकै
ट्राई गर्नु हो नि।
सायद त्यसै उठाऊ न, हात से उठावा, निकाल्नु कोही में से निकाल।
चुसेर राख्नु,
रुका के ना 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 रुका रुका, हाँ पक्का दे दिखाए जा। ये भी तो मिको सुहाब दे बहुत बढ़िया है। यहाँ देखा,
यो झोलवाला घुङ्गी हो क्या?
है ना,
चम्चाले झोल पनि खानु।
पकाइ, हाँ ठिक हो। अब एकरा एना भीतर तो एना दाओ।
चुस्ने हो क्या दाइ?
चुसेर हुँदैन भने त्यसले निकाल्ने। त्यो दोस्रो उठाऊ, दोस्रो उठाऊ।
चिकन मोमो हेर्दा पनि राम्रो लागिरहेछ होइन रे? ठुलो ठुलो छ,
जुसी।
यो के अरे?
चिकन
चिकन सेकुवा हो।
वाह एकदम।
त्यो चाहिँ के हो?
पोर्स।
बा घुङ्नी खाइसकेको रहेछ त।
10 घन्टा
दाइ एक्सपर्ट भइसक्यो घुङ्नी खानमा। पर्स दिएको यहाँ रहेछ बा।
बाहिर ब्लकको बेला कुरै छैन।
बिरयानीमा हालेर खाने हो क्या?
सुरुमै बनाउनु पर्थ्यो।
के?
जो बाढिसक्यो नि भन्नु छ।
होइन के छ र?
प्रेग्नेन्ट भएर सजा
ठिक छ।
बिरयानी, यहाँ चिकन बिरयानी।
मटन हो।
ए सरी, मटन बिरयानी।
यो क्वालिटी लगाइदियो।